नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत दैनिक कोरियन भाषा सम्बन्धी भिडियो लिएर आउने गरेका छौँ। त्यसै क्रममा आजको भिडियोमा चाहिँ हामी हाम्रो इपिएस टपिक बुकको चाहिँ च्याप्टर 4 मा रहेको मिनिङहरू के के छन् भन्ने कुरा लिएर आएको छु। च्याप्टर 4 मा चाहिँ निम्न किसिमका मिनिङहरू रहेका छन्। थोङजाक भनेको कार्य अथवा क्रियाकलाप, सामुल भनेको सामान, इल्साङ भनेको दैनिकी, ख्वाल्यान भनेको सम्बन्धित, थोङसा भनेको क्रिया, थेदाप हादा भनेको उत्तर दिनु, मुत्ता भनेको सोध्नु, प्रश्न सोध्नु। अनि त्यस्तै गरी मुनह्वा भनेको संस्कृति, छङ्बो भनेको जानकारी, हाङ्गुके छासिक मुनह्वा भनेको कोरियाको भुइँमा बस्ने संस्कृति, अनि इरादा भनेको काम गर्नु, खोङ्बु हादा भनेको अध्ययन गर्नु, उन्दोङ हादा भनेको व्यायाम गर्नु, छन्वा हादा भनेको फोन गर्नु, अनि योरी हादा भनेको खाना पकाउनु, सोफिङ हादा भनेको किनमेल गर्नु, सपिङ गर्नु, सुइदा भनेको आराम गर्नु, छादा भनेको सुत्नु, छाङ्सो भनेको ठाउँ स्थान, हाम्के भनेको सँगै, सायोङ हादा भनेको प्रयोग गर्नु, अनि वेसा भनेको कम्पनी, खिसुक्सा भनेको होस्टेल, ख्वाङ्गे भनेको सम्बन्ध, इन्नोन भनेको हुने, खत भनेको कुरा, चिजवस्तु, किरी भनेको बिचमा अथवा एक आपसमा, यङ्गल हादा भनेको जोडा मिलाउनु, फिग्यक्सिक भनेको अनौपचारिक, साङवाङ भनेको अवस्था, कुतमेत भनेको समाप्त, सलम्याङ भनेको वर्णन, छिलमुन भनेको प्रश्न, म्याङन्याङ भनेको आदेश, योछङ भनेको अनुरोध, सासिल भनेको वास्तविकता, छेसिथेन भनेको उल्लेख गरिएको, वार्याङ हादा भनेको समावेश गर्नु, सिनमुन भनेको पत्रिका, मौम भनेको स्वर वर्ण, योङ भनेको अवधि, थालाक हादा भनेको निकाल्नु, हटाउनु, अगान भनेको धातु, माजिमाक भनेको अन्तिम, यङ्गल ख्याराप हादा भनेको जोडिनु, संयोजित हुनु, मोक्चक भनेको उद्देश्य, यङथे भनेको भाग, फाङ भनेको कोठा, मारु भनेको फर्स, फातक भनेको भुइँ, आन्जास भनेको बसेर, शिक्षा हादा भनेको खाना खानु, हिउसिगुल छुई हादा भनेको आराम गर्नु, मुनभा भनेको संस्कृति, खाजीको इत्ता भनेको लिइरहेको हुनु, इरान भनेको यस्ता, खाजोक भनेको परिवार, खाकाउन भनेको नजिकको, सोथोङ हादा भनेको सञ्चार आदान प्रदान गर्नु, कुराकानी गर्नु, युदेकाम भनेको सम्बन्धको भावना, ह्यान्सङ हादा भनेको निर्माण गर्नु, थोम भनेको सहयोग, इने भनेको कारणले, थेबुबुन भनेको प्राय, सिनबाल भनेको जुत्ता, सेङवार हादा भनेको जीवनयापन गर्नु, ह्यान्दे भनेको अहिलेको समय, छिसक थेदा भने निरन्तर हुनु, इयु भनेको कारण, छन्थोङ भनेको परम्परा, नानबाङ भनेको तातो कोठा, फाङसिक भनेको शैली, ओन्दोल भनेको भुइँलाई तातो बनाउने सिस्टम, घरको कोठाको भुइँलाई तातो बनाइराख्ने खालको सिस्टम हुन्छ, त्यसलाई नाम ओन्दोल भन्छ। याङयाङ भनेको प्रभाव, तातो थागे भनेको न्यानो गरी, सिस्टम भनेको सिस्टम, यर भनेको धेरै। यसरी च्याप्टर 4 मा रहेको मुख्य मुख्य मिनिङहरू हामी हेरिसक्यौँ र आगामी भिडियोहरूमा अन्य जानकारीमूलक भिडियो लिएर आउने छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।